नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, आजको कार्यक्रममा झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछु। झापाको बुद्ध शान्ति गाउँपालिका 79.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको जनसङ्ख्या 42,525 रहेको छ। सातवटा वडा रहेको यो गाउँपालिकाको विकास र समृद्धिका लागि नवनिर्वाचित जनप्रतिनिधिहरूले के कस्तो नीति कार्यक्रम र बजेट ल्याएका छन्, निर्वाचन ताका जनतामाझ गरेका घोषणापत्र, निर्वाचन ताका जनतामाझ गरेका भाषणहरू लगायतका नागरिकलाई दिएका आश्वासन कतिको पुरा भए, यिनी लगायतको बुद्ध शान्ति गाउँपालिकाको विकास, सम्भावना, समृद्धिमा केन्द्रित रहेर बहस गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ बुद्ध शान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईं। कार्यक्रममा स्वागत छ अध्यक्ष।
हजुर नमस्कार, धन्यवाद छ।
अब निर्वाचन ताका तपाईँहरू पहिलो नीति कार्यक्रम र बजेट ल्याउनु भयो भनेको निर्वाचन भएको छोटो समयमा, तपाईँहरू निर्वाचित भएको छोटो समयमा नीति कार्यक्रम बजेट ल्याउनु भयो। जनतामाझ थुप्रै प्रतिबद्धता जनाउनु भएको थियो तपाईँहरूले।
हो,
के केलाई प्राथमिकता राख्नुभयो, जनतामाझ के कस्तो एजेन्डा लिएर जानुभएको थियो?
हामीले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा जनतालाई हामीले हिजो जे जे कुरा बोलेका छौँ त्यसलाई नै प्राथमिकतामा राखेर ल्याएका छौँ। जस्तै शिक्षा सम्बन्धी प्राविधिक शिक्षालय खोल्ने भनेर एउटा बजेट विनियोजन गर्दै गर्दाखेरि 50 लाख रुपियाँ चाहिँ बजेटै विनियोजन गरेर राखेको अवस्था छ। हामीले बुद्ध शान्तिका हरेक घर घरबाट एक एक घर एक व्यक्तिले चाहिँ सिपमूलक कार्यक्रम सिकेर मान्छे दक्ष सिपमूलक योग्य होस् भन्ने चाहना राखेर चाहिँ त्यो बजेट ल्याएका छौँ भने खेलकुदमा पनि हामीले खेलकुदको लागि पनि खेल मैदान चौरीहरू स्तर वृद्धि गर्ने भनेर हामीले अस्ति साउन मसान्त पछाडि भएका नीति तथा कार्यक्रममै पनि खेल मैदान स्तर वृद्धि गर्ने भनेर राखेको छौँ। र अहिले त्यो काम एउटा त भइ नै सक्यो, तपाईँको प्रदेशबाट आएर बजेटले पनि खेलकुद चौरी स्तर वृद्धि गरिसक्यौँ। शिक्षालाई पनि हामीले महत्त्वपूर्ण रूपमा राखेर चाहिँ शिक्षाको लागि पनि बजेट हामीले बुद्ध
तपाईँहरूको मुख्य एजेन्डा, हामी विषयवस्तुभित्र प्रवेश गर्छौँ, तपाईँहरूले मुख्य प्राथमिकता राखेको विषय चाहिँ के छ?
मुख्य प्राथमिकता राखेको अहिले भूमि सम्बन्धी छ। बुद्ध शान्ति गाउँपालिकाले अहिले सबैभन्दा बटम लाइनमा राखेको भूमि सम्बन्धी छ। हाम्रो बुद्ध शान्ति गाउँपालिकामा 5000देखि 5500 भूमिहीन र यो अव्यवस्थित बसोबास गर्ने जनताहरू हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले अहिले बुद्ध शान्ति गाउँपालिकामा आइरहँदाखेरि सबैभन्दा पहिला चाहिँ त्यसैलाई चाहिँ हामीले बटम लाइन गरेर चाहिँ त्यसैलाई प्राथमिकता राखेर काम गर्दैछौँ।
प्राथमिकता राख्नुभएको छ। अध्यक्ष, तपाईँले निर्वाचन ताका पनि जनतामाझ भूमिहीनको यो समस्या जुन छ यो समाधान गर्छु भन्नुभएको थियो, निर्वाचित गराइदिनुहोस् होइन, तपाईँहरूले मत दिनुहोस्, म निर्वाचित भएपछि भूमिहीनलाई धनी पूर्जा वितरण गर्छु, यही भन्नुभएको थियो।
यही भनेर
पहिलो प्राथमिकता, मुख्य एजेन्डा, मूल एजेन्डा हो, यही एजेन्डाले तपाईँ जित्नुभयो है।
मूल एजेन्डा होइन, एजेन्डा मैले त्यही भने, मैले गाउँपालिकामा अरू विभिन्न एजेन्डाहरू पनि राखेँ। म काम गरेर युवाहरूलाई चाहिँ एउटा मान्छेहरूले परिवर्तन चाहने युवाहरूबाटै हुन्छ भनेर युवा उम्मेदवार पनि खोजेको अवस्था थियो। र अब हामी युवाहरूले भनेको अब केही गर्नुपर्छ भन्ने सोचले पनि जनताहरूमा जाँदै गर्दा हामी केही काम गर्छौँ भनेर बुद्ध शान्ति गाउँपालिकाका आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग कुरा राख्दै जाँदाखेरि एजेन्डा हामीले भूमि सम्बन्धी मान्छौँ, बजार बुद्ध शान्ति गाउँपालिकाभरिलाई सिसी क्यामेराको ऊभित्र राख्छौँ, स्वास्थ्यमा परिवर्तन गराउँछौँ, खेलकुदमा गराउँछौँ, शिक्षामा परिवर्तन गराउँछौँ भनेर भनेकै हो। र हामीले ती कामहरू अहिले क्रमशः गरिरहेका छौँ।
अध्यक्ष, जस्तो तपाईँ निर्वाचित भएर आएको छोटो समयमा 2 महिना नपुग्दै नीति कार्यक्रम र बजेट ल्याउनु भयो, धेरै जनप्रतिनिधिहरू त यो नीति कार्यक्रम र बजेटमा पूर्ण रूपमा अन्यल हुनुभयो होइन। तपाईँहरूले निर्वाचन ताका गरेका प्रतिबद्धताहरू थुप्रै समेट्न सकिएनन् होला, तर यो बिचमा तपाईँको छोटो छोटो समयमा नीति कार्यक्रममा ल्याउनु पर्यो होइन। अब केही छुटेका छन् जनतामाझ गरेका प्रतिबद्धताहरू?
केही अब गर्दै जाँदा छुटे पनि होला नि, तर त्यसलाई अब हामीले अहिले रहेका बजेटहरूबाट पनि हामी सुधार गरेर लान सक्छौँ र सङ्घ प्रदेशबाट पनि ल्याएर हामी गर्न सक्छौँ। तर हामीले मेन एजेन्डा भनेर भूमि सम्बन्धी नै गरेर अहिले हामीले भूमि सम्बन्धीको चाहिँ अव्यवस्थित बसोबास गर्ने जनताहरूलाई बुद्ध शान्ति दुईको लागि चाहिँ हामीले धनी पूर्जा बाँडिसकेको अवस्था छ गाउँपालिकाले।
तपाईँहरूले जस्तो अहिले त छोटो समयमा धनी पूर्जाहरू वितरण गऱ्यौँ भन्नुभयो, कति जनसङ्ख्या छ यहाँ, भूमिहीनको समस्या त थुप्रै देशभरिका विभिन्न जिल्लामा छ, तर यो झापाको बुद्ध शान्ति गाउँपालिकाभित्र तपाईँ निर्वाचित भएर छोटो समयमा नै वितरण गर्नु भनेको निकै जनताका लागि राम्रो कुरा पनि हो होइन, समाचार राम्रो हो। अब यहाँका जनताले पूर्ण रूपमा भूमिहीनको समस्या भएका जनताले सबै जनताले चाहिँ धनीपुर्जा पाइसकेको हो? अब
पाइसकेको छैन। अब हाम्रो पाउने प्रक्रिया छ र हामी यो वर्ष दिनभित्रमा जसरी पनि सबैलाई चाहिँ हामी जग्गा मालिक बनाउने र पूर्जा दिने काममा हामी लागि पसेको छौँ र बुद्ध शान्ति गाउँपालिकाकै हाम्रो टिम नै, गाउँपालिकाको टिम नै यसलाई अहिले कार्यक्रम निरन्तर गरिरहेको छ। अहिले पनि तत्काल काम भइरहेको छ गाउँपालिकाभित्र। निरन्तर 3टा वाडाहरू नापिसकेको अवस्थामा पुगिसकेको छ। प्रक्रिया पुर्याएर चाहिँ हामीले अहिले जिल्लामा भूमि आयोगमा पुर्याइसकेको छौँ र यही हप्ता पनि सायद अब लाग्छ अरू केही धनी पूर्जा बाँड्ने प्रक्रियामा हामी गइरहेको छौँ र हाम्रो मेन फोकस चाहिँ अब कुनै पनि काम गर्दाखेरि त्यसको परिणाम पनि आउनुपर्छ भन्ने सोचले हामीले चाहिँ बुद्ध शान्ति गाउँपालिकाले बटम लाइन के गर्ने भन्दा
कति सङ्ख्या छ भूमिहीनको सङ्ख्या चाहिँ?
5000देखि 5500 चाहिँ भूमिहीन अव्यवस्थित बसोबास गर्ने सब।
सबै एक वर्षभित्र तपाईँलाई जिताएको पहिलो वर्षभित्र जनतालाई सबैलाई धनीपुर्जा वितरण गर्नुहुन्छ भूमिहीन नागरिकहरूको लागि
हामी गाउँपालिकाबाट चुनाव अगाडि नै हामी सक्दाखेरि सबै नापी चाहिँ सक्छौँ, भूगोल नापिसक्ने हिसाबले काम गरिरहेको छौँ। अब प्राविधिक त्रुटि कहिले पानी पर्छ, कहिले के हुन्छ, कहिले बत्तीहरूको विभिन्न कारणले प्राविधिक कुराहरू बिग्रेको कारणले अलिक तलमाथि 2-4 दिन हुन सक्ला, तर हामी चुनाव अगाडि चाहिँ जसरी पनि नापिसक्ने योजनाले लागेका छौँ र सातैवटा अब 4 महिनाभित्रमा चाहिँ हामी जग्गा टोटल नापिसक्छौँ र हामी आयोगमा पुर्याउँछौँ।
भनेको अबको 4 महिनाभित्र, अबको 4
अब प्रक्रिया नीति कानुनले दिने कुरा चाहिँ आयोगले दिने हुन्छ। त्यस कारणले अब हामी भूमिहीन जनताहरूलाई अव्यवस्थित बसोबास गर्नेलाई जसरी पनि एक वर्षभित्रमा सबैका घर घरमा लाल पूर्जा पुर्याउन सक्यौँ भने एउटा हामीले कमिटमेन्ट गरेको ऐतिहासिक चिज चाहिँ हामी वर्षौँदेखि भूमिहीन भएर हजुरबा हजुरआमाका पालादेखि बुवाहरूले पनि नपाएको चिजलाई चाहिँ आज हामीले आएर दिन सक्यौँ भने एउटा ऐतिहासिक चिज हुन्छ भन्ने कुरा हाम्रो गाउँपालिकाले मनन गरेर त्यसलाई बजेट विनियोजन गरेर हामी त्यसलाई चाहिँ निरन्तर गाउँपालिका चाहिँ मोनिटरिङ गरेर हरेक पार्टीहरूको साथ सहयोगमा र हरेक जनताहरू उत्साहित भएर लाग्नुभएको छ र त्यसलाई हामीले बटम लाइन लगाएर गाउँपालिका लागेको छ।
युवाले नेतृत्व गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। रूपान्तरण, युवा पुस्ता पुस्तान्तरणको कुरा, युवाले नेतृत्व तहमा पुगेर काम गर्नुपर्छ भनिरहेका छन् जनताले, होइन? अहिले पछिल्लो समय उठेको विषय पनि हो। तर युवाहरू नेतृत्व तहमा पुगेपछि युवाहरूको प्राथमिकता चाहिँ के हुने रहेछ अध्यक्ष?
अब युवाले परिवर्तन गर्छन् भन्ने कुरा यो पक्का कुरा हो। अब केही गर्नु पनि पर्छ। हामी जस्तो युवाहरूले चाहिँ ठाउँमा गएर केही गरेनौँ भने, केही सोच परिवर्तन ल्याएनौँ, रूपान्तरण गरेनौँ भने त भोलि आउने पिँढीलाई पनि बाँचुन्जेललाई चाहिँ फलानुले चाहिँ यस्तो गरौँ भन्ने हुन्छ। त्यस कारणले हामीले जसरी पनि हामीलाई प्रेसर छ, हामी युवाहरूले चाहिँ कुनै हालतले पनि गाउँपालिकामा जनताहरूलाई, बुवा आमाहरूलाई, हरेक किसान मजदुर सबै सम्पूर्ण चिजलाई हामीले सेवा गर्नै पर्छ, काम दिनै पर्छ, स्पट डिसिजन गराएर काम गराउनै पर्छ भन्ने अवस्थामा युवाहरूलाई प्रेसर छ र हामीले गर्नुपर्छ र हामी गर्न पनि लागेका छौँ। हामी काममा कुनै पनि कमी कमजोरी अब गर्दै जाँदा कहीँ कमी कमजोरी होला, तर नियत खराब राखेर हामी काम गर्दैनौँ। हामी काम गर्ने कुरामा एकदम युवा शक्ति र हाम्रो बुद्ध शान्ति गाउँपालिकाको टिम पनि मिलेको छ। म अध्यक्ष हुँदै गर्दा मेरा उपाध्यक्षज्यू, अरू वार्ड अध्यक्षज्यूहरूले पनि कामको कुरामा चाहिँ हाम्रो सहकार्य भएर नै काम एकदम निरन्तर अगाडि बढिरहेको छ। हामी काम गरिरहेका छौँ।
अब सङ्घीयताको जो अभ्यास छ, सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा सरल छ एक शब्दमा सुन्दा, तर यहाँभित्रको कामहरू चाहिँ धेरै गहन छन्, गम्भीर छन्। यहाँभित्र प्रवेश गर्यो भने कतिको जटिल छ जनताको बिचमा रहेर, गाउँपालिकाको एउटा प्रमुख रहेर सेवा गर्नका लागि, जनताको हरेक समस्या समाधान गर्नका लागि थुप्रै गुनासोहरू पनि आउँछन्।
आउँछन्। अब जनताले धेरै कुरा अपेक्षा गरेको हुन्छ, त्यहाँमाथि पनि हामी युवासँग र अझ अब केही गर्छ है यो मान्छेले भन्ने एउटा आश्वासन आशा लिएपछि, एउटा युवा टिम लिएपछि सबै मान्छेको आशा पक्का पनि हुन्छ। सबैलाई एकैचोटि हामी तुरुन्त गर्न पनि सक्दैनौँ। क्रमशः आज 3 महिना भयो, कुन चाहिँ जरुरी छ र कुन चाहिँ गर्नुपर्छ, कुन चाहिँ जनताहरूलाई आभास हुने काम हुन्छ। र हाम्रो वार्ड 7वटा वार्ड छन्, हामी 7वटा वार्डमा चाहिँ एक एकवटा वार्ड, 7वटा वार्डमा एक एकवटा चाहिँ सबैलाई अनुभूति हुने खालको काम गर्ने सोचमा पनि लागेर प्लानिङ गर्दैछौँ। हामी के भन्छ अल्पकालीन योजना, दीर्घकालीन योजना सबै सर्वदलीय पार्टीहरूसँग सरसल्लाह गरिसक्यौँ हामीले। अब उहाँहरूसँग एउटा लिखित एउटा केही दिनुहोस्, बुद्ध शान्ति बनाउने कुरा के छ, स्वास्थ्यमा के परिवर्तन गर्ने, शिक्षामा के परिवर्तन गर्ने, कृषिमा कसो गर्ने, खेलकुदमा के गर्ने भन्ने कुराको पनि हामीले एउटा गाउँपालिकाले आइसकेपछि हामी सबै बुद्ध शान्ति गाउँपालिकाभरि भएका सबैवटा पार्टीका दल, वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्था, महिला समूहहरूसँग बसेर छलफल गरिरहेको छौँ। र अब अहिले बजेट विनियोजन भइसकेको अवस्था छ। अब हामी खाली टाइममा बसेर एउटा बुद्ध शान्तिको खाका कोरेर चाहिँ नयाँ बुद्ध शान्ति कसरी बनाउने भन्ने प्लानमा हामी लागिरहेको अवस्था छ।
तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन यो पालिकाको समृद्धिको एउटा आधार हो, मेरुदण्ड हो, प्रशस्तै सम्भावना भएको विषय पनि हो, होइन? अब हामी शिक्षाबाट प्रवेश गरौँ। शिक्षामा अघिल्लो 5 वर्षबाटै जाउँ। अघिल्लो 5 वर्षमा पनि थुप्रै लगानी भयो अध्यक्ष, तर परिवर्तन हुन सकेन। 5 वर्षमा त उपलब्धि देखिनुपर्ने हो नि त, केही तुलनात्मक रूपमा देखियो तर अपेक्षा अनुसारको देखिएन। तपाईँहरू जस्ता युवा जनप्रतिनिधि मार्फत नागरिकले के अपेक्षा गरेका छन् शिक्षामा अध्यक्ष?
अब हरेक वर्ष शिक्षालाई नै फोकस गरेर बजेटिङ छुट्टिन्छ। अहिले गाउँपालिकाले पनि 2 करोड 16 लाख अथवा एभरेज 2-2.5 करोड रुपियाँको हाराहारीमा हामीले पनि बजेट विनियोजन गरेको अवस्था छ। राज्यले शिक्षालाई चाहिँ सबैभन्दा प्राइभेटलाई भन्दा धेरै लगानी गरेको हुन्छ, तर त्यहाँबाट प्रोडक्सन हुने चिज चाहिँ किन राम्रो आउँदैन भन्ने कुरामा हामी चिन्तित छौँ। हामीले सल्लाह पनि गरिरहेछौँ गाउँपालिकामा। जस्तै हाम्रो बुद्ध शान्ति गाउँपालिकामा 16वटा सामुदायिक विद्यालयहरू छन्।
हो,
16वटा विद्यालयका सामूहिक विद्यालयकाहरू हेडसरहरूसँग बसेर हामी एकचोटि छलफल गरौँ भनेर हामीले प्लानिङ गरिरहेको छौँ। अस्ति गर्दै गर्दा हाम्रो शिक्षा क्षेत्रको अध्यक्षज्यू अलिकति तालिममा गएको कारणले मिटिङ बोलाइदिनु भने त्यहाँ प्रसङ्गले सकिनँ। तर राज्यले यत्रो पैसा चाहिँ शिक्षालाई लगानी गरिरहेको छ, अरबौँ रुपियाँ लगानी गर्छ, त्यहाँबाट प्रोडक्सन हुने विद्यार्थी चाहिँ किन योग्य सक्षम हुँदैन त?
अरबौँ लगानी गर्छ। हो
त्यहाँ त 100% निक्लिनु पऱ्यो नि त।
हो,
त्यहाँ भवन भनेसम्मको छ, सबै थोक छ भने त्यहाँ के कारणले चाहिँ विद्यार्थी किन निजी विद्यालयमा जान्छन्?
विद्यार्थीहरू निजी विद्यालयमा जान्छन्। हो,
निजी विद्यालयमा पढेको विद्यार्थी चाहिँ योग्य सक्षम हुने अनि यतापट्टि प्राइभेटमा हुने चाहिँ, अनि राज्यले चाहिँ किन निजी विद्यालयमा त यत्रो लगानी गर्छ? लगानीको हिसाबले त निजीको भन्दा त सामुदायिक विद्यालयमा बढी भएको छ,
शिक्षकले निजीको भन्दा सामुदायिक विद्यालयकोले बढी तलब खान्छ, सुविधा सम्पन्न भवन सामुदायिक विद्यालय अहिले पछिल्लो समय भएको छ होइन, त्यो इन्भाइरोमेन्ट भएको छ।
तलब भत्ता खाएको छ, सुविधा सम्पन्न भएको छ, सामुदायिक भवनभित्र भएको छ,
अब हजुरको विद्यार्थीका लागि खाजाको व्यवस्था गरिदिएको छ, तर पठन पाठनमा गुणस्तरीयता वृद्धि भएन, गुनासो छ अध्यक्ष।
खाजाको व्यवस्था छ, हरेक किन भएन भन्ने कुराको हाम्रो चिन्ता बुद्ध शान्ति गाउँपालिकाले लिएको छ यो विषयमा।
हो
यसै विषयलाई लिएर म गाउँपालिका अध्यक्ष भइरहँदा र हाम्रो गाउँपालिकामा सल्लाह हुँदै गर्दा अब 16वटा टिचर हेड सरहरूसँग बसेर सल्लाह गर्ने, अब किन प्रोडक्सन ठिकसँग हुन्छ हुँदैन के छ, तपाईँहरूलाई कमी कमजोरी कहीँ छ भने हामी पालिकाबाट जे सहयोग गर्न तयार छौँ।
हो
र त्यो लिँदा लिँदै फेरि हामी त्यसका विद्यार्थीका पनि त अभिभावकको अध्यक्ष हुन्छ नि, अध्यक्षसँग फेरि भिन्दै हामी बस्ने 16वटाको के छ त विद्यालयमा तपाईँहरूका हाम्रो नानीहरू पढ्दै गर्दा, र व्यवस्थापक समिति पनि छ, त्यहाँ त तिनवटा त्रिकोणात्मक हुन्छ, हेड सर, व्यवस्थापक समिति, त्यो तिनटैसँग अलग अलग बसेर त्यहाँका समस्याहरू चाहिँ समाधान गर्ने हामी बस्न पाएको छैनौँ।
हो,
तर त्यसलाई चाहिँ हामीले फोकसिङ गरेको छ। र एउटा कुनै विद्यार्थी कुनै एउटा टिचर फेरि योग्य भयो हेड सर पनि कुनै स्कुल परिवर्तन पनि गराएको छ, तर एउटा परिवर्तन गराएको हेड सर एउटै विद्यालयमा 10 वर्ष बस्ने कि अब त्यसलाई चेन्ज गरेर अर्को विद्यालय, कुनै विद्यालय चाहिँ त्यही बुद्ध शान्तिभरिको योग्य भएर सक्षम हुने, त्यहाँ चाहिँ विद्यार्थी हारालुस भएर जाने, कुनै विद्यालय चाहिँ कमजोर भएर जाने भने बा त्यहाँका हेड सरहरू हामीले अब नीति नियम के छ कानुन हामीले चेन्ज गरेर चाहिँ त्यहाँनिर फेरि अर्को स्कुललाई पनि योग्य बनाउनु पर्ने हुन्छ कि भन्ने पनि सोच राखेर हामी पालिकामा चाहिँ यो छलफल गरेको छौँ। तर हाम्रो गाउँपालिका त्यो हिसाबमा गाउँपालिकाको बढी नै यसरी जानुपर्छ भन्ने सोचमा लागेको छ।
राजनीतिक आडमा शिक्षक नियुक्ति गर्ने जो एकदम गलत परिपाटी छ नि अध्यक्ष, तपाईँहरू जस्ता युवा जनप्रतिनिधिले यसको अन्त्य गर्नुहुन्छ?
अब राजनीतिक हिसाबले टिचरहरूले राजनीति पहिला चाहिँ अलिक अगाडिदेखि राजनीतिक हिसाबले टिचरहरू नलागेको होइन, लागेको पनि टिचरबाटै राजनीति नभएको होइन। हामी सानैदेखि हुँदाखेरि पनि राजनीति गर्ने एउटा गुणथलो भनेको शिक्षक नै थियो कुनै बेला, अब त्यो खालको अहिले छैन।
हो हो
अब आफ्नो आफ्नो विचार आस्था धारणा राख्ने कुराहरू अलग अलग सबै आफ्नो आफ्नो विचारधारामा हुनुहुन्छ, त्यो कुरालाई, तर स्कुलमा राजनीति गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरा छ।
अध्यक्ष, यो विद्यालयको प्रसङ्गमा तपाईँको 5 वर्षको कार्यकालमा यसरी जाउँ, आजको भोलि परिवर्तन हुने, 5 वर्षको कार्यकालमा कस्तो बन्छ, कसरी परिकल्पना गर्नुभएको छ, शिक्षामा गुणस्तरीयता परिवर्तनको लागि तपाईँको भूमिका के रहन्छ?
अब हो यही विषयलाई गाउँपालिकाले हामीले पहिला 16वटा हेड सरहरूलाई ल्याएर समस्या बुझ्ने। अब हामीले अहिले समस्या कुन कुन विद्यालयमा के के समस्या छ थाहा छैन, हामी बस्न पाएको छैनौँ यो समयको उसले गर्दा। अब हामी चाँडोभन्दा चाँडो त्यसलाई बस्दैछौँ र त्यो समस्या बुझेपछि हामीले बा टिचरलाई पो टिचिङ गराउनु पर्ने हो कि अरू योग्य मान्छे लगेर केन्द्रबाट लगेर विद्यार्थी चाहिँ होइन, हाम्रा 16वटा स्कुलका टिचरलाई चाहिँ बा टिचिङ गराएर चाहिँ उहाँहरूलाई चाहिँ योग्य बनाएर चाहिँ गराउने हो कि। अहिले प्रविधिको जमाना छ, हरेक शिक्षकहरू प्रविधि छ।
हो
अब बोर्डमा डस्टरमा पढाएर गराउने जमाना छ, भए डिजिटल क्यामेरा त्यहाँ राखेर चाहिँ विद्यार्थीलाई त्यो हिसाबले पो हामीले सामुदायिक विद्यालय खालि भवन मात्रै बनाउने, खालि तपाईँको कन्स्ट्रक्सनको मात्रै काम गर्ने कि विद्यार्थीलाई चाहिँ प्रविधिमूलक पनि बनाएर लाने त्यो
हो, प्राविधिक अध्यक्ष, प्राविधिक शिक्षालाई तपाईँले जोड्नुहुन्छ, प्रविधिसँग जोड्नुहुन्छ होइन, गुणस्तरीय पठन पाठन हुन्छ तपाईँको बुद्ध शान्ति गाउँपालिका 5 वर्षको कार्यकालमा, यही होइन त तपाईँले परिकल्पना गरेको? यही हो।
यही हो हामीले यही परिकल्पना गरेको छ।
अब
अब हामी चाहिँ सोच के छ त्यसलाई मोनिटरिङ पनि गर्नु पऱ्यो। जस्तै हामीले गाउँपालिकाले बनाइदिउँ, अब शिक्षकले गरिदियो त्यो हामी जस्तै उता हेड सरको ग्रुपबाट कोही, गाउँपालिकाबाट कोही, अनि तपाईँको प्रतिनिधि हुन्छन् जुन विद्यार्थीको अभिभावकबाट कोही र व्यवस्थापनको एउटा टिम गरेर त्यसलाई चाहिँ 2-2 महिनामा चाहिँ गाउँपालिकाले मोनिटरिङ गर्न पठाउनु पऱ्यो, ठिक भएको छ कि छैन, कहाँ कमी छ भन्ने एउटा टिम पनि स्ट्रिङ कमिटी पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको तुलनामा थुप्रै परिवर्तन हुन्छ, यो आशा गरौँ।
अब मैले के कल्पना गरेको छु भने बुद्ध शान्ति गाउँपालिकामा पनि एउटा भगीरथ हस्पिटल भन्ने हामीले दर्ता गरेर पहिलेदेखि भएर आइरहेको छ, बनिँदैछ।
हो
त्यसलाई हामीले बृहत रूपले यहाँ पनि माग गरिरहेका छौँ। अब त्यसलाई सेवा सुविधाका सामानहरू, औजारहरू, हाम्रो साधारण ज्वरो आउँदाखेरि बिर्तामोड अथवा कहीँ भद्रपुर कहीँ ठुलो ठाउँमा हामीले पहिलोचोटि प्रारम्भिक सेवा चाहिँ बुद्ध शान्ति गाउँपालिकाबाटै दिन सकौँ भनेर एउटा स्वास्थ्य ऊ पनि खुलेको छ भगीरथ बुद्ध शान्ति अस्पताल भनेर। त्यहाँनिर पनि हाम्रो डक्टरहरू हुनुहुन्छ, सबैले काम गरिरहेको छ, त्यो सेवा दिन्छौँ। तर अब त्यो सेवा पाउँदै पाउँदै सबै कुराले त्यो सेवा हुँदैन, त्यसलाई 24 घन्टा चलाउने भनेर हामीले अहिले गरेको छौँ। त्यसलाई अब हाम्रा संरचनाहरू बनिएका छैनन्, भवनहरू छैनन्, विभिन्न असुविधाका कुराहरू पनि छन्। अब हामी गएको भर्खर 3 महिना हुँदैछ, हामी पनि स्वास्थ्य सम्बन्धी बुझ्दैछौँ। हाम्रो चाहना के छ भने बुद्ध शान्ति गाउँपालिकामै हाम्रा बुधबारेका जनताहरू र अझ मेरो त रोङ पनि इलाम पनि नजिक उतापट्टि पनि पर ती नै आउने भएकोले गर्दा ती सेवा दिउँ भन्ने चाहन्छु। अब रह्यो ड्रग्स सम्बन्धी कुरा, स्वास्थ्य सम्बन्धी दिँदै गर्दा बुद्ध शान्ति गाउँपालिका ड्रग्समा एकदम व्यापक रूपले छ। अब यसलाई परिवर्तन गराउनै पर्छ। अब परिवर्तन गराउनलाई के गर्ने त भन्ने युवाहरूको त लागु औषध लहर छ।
युवाहरूको लागु औषधमा एक किसिमको लहर छ,
अब यो लहरलाई चाहिँ कसरी परिवर्तन गराउने भन्ने सोचमा हामी पनि सोच्दै जाँदा गाउँपालिका पनि अस्ति भयो, जस्तै युवाहरूलाई चाहिँ बा जिम हाउस खोलिदिने हो कि, जिम हाउस खोल्यो भने स्वास्थ्यमा मान्छेहरू जान्छन्, स्वास्थ्यमा गर्छन् र अनि त्यसले पौष्टिक आहार खानु पऱ्यो भनेको आफूलाई तन्दुरुस्त हुनको लागि पौष्टिक आहार खायो भने मान्छे प्रेरणा लिन्छ र टाइम पास पनि हुन्छ र ड्रग्सतिर मान्छे लाग्दैन।
त्यसले प्रेरणा दिन्छ,
र अर्को फुटबल चौरीहरू भनेको खेल मैदानहरू चाहिँ बनाइदिएर खेलप्रति मान्छेहरूलाई त्यो ड्रग्समा आउने गरेर त्यो मोमेन्टलाई त्यहाँ परिवर्तन गरेर लग्यो भने त्यसले पनि प्रभाव पार्छ कि भन्ने सोच राखेको छौँ।
आकर्षण बढाउने हो कि।
र हामीले त्यसै कारणले गर्दा नै फुटबलको लागि नै अहिले हाम्रो कार्य नै नीति तथा कार्यक्रममै फुटबलको चौरी स्तर वृद्धि भनेर एउटालाई हालेको छौँ र एउटा अस्ति बजेट ल्याप्स हुँदै गर्दा फुटबल चौरी नै वृद्धि गरेर प्रदेशबाट बजेट लगेर कामै भइसक्यो।
वृद्धहरूका लागि, अशक्त रोगीहरूका लागि थुप्रै किसिमका सुविधाहरू तपाईँले दिइरहनु भएको छ। निःशुल्क रूपमा धेरै औषधिहरू जनतालाई पुर्याइरहनु भएको छ विभिन्न स्वास्थ्य चौकीहरू मार्फत, होइन, गाउँपालिका स्तरबाट। अब विभिन्न निःशुल्क स्वास्थ्य शिविरको पनि अवधारणा लिनुभएको छ होला तपाईँहरूले, होइन। अब जनतालाई अब ट्याक्कै चाहिने विषय चाहिँ के रहेछ?
चारवटा वार्डमा चाहिँ वृद्ध चौतारीहरू पनि बनेको अवस्था छ।
हो,
अब तिनवटालाई यसपालि हामीले बजेट विनियोजन गरेर गरेको छौँ र सातैवटा वृद्ध चौतारी बनिएपछि म पनि बुद्ध शान्तिको गाउँपालिकामा जाँदै गर्दा बुद्ध शान्ति गाउँपालिकाले दिएका सेवा सुविधा गाडी घोडा नचढ्ने भनेर मैले पनि परिकल्पना गरेर चुनावमा लडेको थिएँ, जनताहरूलाई भनेको थिएँ। र त्यो आएको आर्थिक बजेटले यसो आफूलाई हिँड्नको लागि केही तेल पानी चाहिँ तेल चाहिँ हालेर अरू पैसा रहेको पैसा मैले एउटा ब्याङ्कमा फन्डिङ गरेको छु र अध्यक्ष कोष बनाएर ती वृद्ध बुवा आमाहरूलाई महिनामा एकचोटि एउटा वार्डमा चाहिँ हरेक उसलाई चाहिँ चेक गराइदियो, स्वास्थ्य शिविर गराइदियो भने त्यो बुवा आमाहरूलाई पनि लागेको रोगहरूबाट बेलैमा थाहा पाइयो भने एउटा हुन्छ। र सातैवटा वार्डमा गर्दा हरेक महिना र महिलाहरूलाई पनि पाठेघर सम्बन्धीको समस्या हुन्छ, कहिले दाँतको समस्या हुन्छ, त्यसलाई चाहिँ एउटा लैजाउँ भन्ने एउटा कन्सेप्ट बनाएर पनि हामीले गरेको छौँ। र अनि विपन्न परिवारका मान्छेहरूलाई हामीले गाउँपालिकैबाट पनि स्वास्थ्य बिमाको सुविधा दिएर चाहिँ 20-25 लाख रुपियाँको बजेट पनि विनियोजन गरेको अवस्था छ। त्यसलाई चाहिँ हामीले विपन्न परिवारको मान्छेहरूलाई जस्तै 3500ले बिमा गर्दै गर्दा एउटा परिवार चाहिँ सुरक्षित भयो भने अहिले स्वास्थ्यमा मान्छेहरू धेरै कन्सियस भएका छन्। यो कोभिडको कारणले हरेक मान्छेहरू हात धुनुपर्ने, हरेक अब सेनिटाइजर लाउनु पर्ने, यो खालको यो जुन स्वास्थ्य कोभिड आयो त्यो कारणले अहिले स्वास्थ्यमा चाहिँ अलिकति इम्प्रुभ भएको चाहिँ हामीले महसुस पनि गरेका छौँ। गाउँघरतिर जाँदाखेरि हरेक मान्छेहरू सतर्क हुनुपर्ने वातावरण बनेको छ। भनेको तुरन्त बिरामी हुनु डक्टरकोमा जानुपर्ने एउटा कन्सेप्ट मान्छेहरू डेभलप भएको छ। नभए गाउँघरतिर नागरिकहरू अलिक सचेत चाहिँ भएकै छन्।
नागरिकहरू अलि सचेत बने। अध्यक्ष, अब तपाईँले अघि प्रसङ्ग उठाउनुभयो, मैले पाउने सेवा सुविधाबाट जनताको सेवाका लागि खर्च गर्नेछु, मैले एउटा फन्ड हालेको छु। अब स्थानीय तहमा जनप्रतिनिधिको सक्रियतामा थुप्रै कामहरू हुन्छन्, होइन, नेतृत्वमा नीतिमै भ्रष्टाचार हुन्छ भनेर गुनासो गर्छन् जनताले। अघिल्लो 5 वर्षमा थुप्रै स्थानीय तहका तपाईँको बेरोजु आए, अदालतमा मुद्दा छन्, सर्वोच्चसम्म पुगेका छन्, होइन, जनताको गुनासो छ, भ्रष्टाचार भयो। आफू अनुकूलका उपभोक्ता समितिदेखि लगायतको एउटा जालो घेराबन्दी बनाएर भ्रष्टाचार गर्ने भन्ने खालको गुनासो छ। प्रविधि मैत्री सेवाको कुरा पनि छ। अब भ्रष्टाचार मुक्त बुद्ध शान्ति गाउँपालिका बनाउन तपाईँको अभियान कस्तो हुन्छ अध्यक्ष?
अब गाउँपालिकालाई म आफू नै क्लियर भएर गार्जेनै ठिकसँग बसेँ भने त्यहाँबाट पक्का पनि मेरा छोराछोरी अथवा अरू हुने तलको मान्छे केही अलिकति सजग हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले म आफू ठिकसँग काम गरेपछि र नेतृत्व युवाको भएको कारणले गर्दा म त्यहाँ पैसा कमाउन आएको होइन। यो कुरा मैले हरेक जनताहरूलाई हरेक ठाउँमा बोलेको छु। यदि त्यो कमाउनै आउने थियो भने त म हिजो गाडी सुविधा 70 लाखको स्कर्पियो गाडी छ मेरो गाउँपालिकामा, होइन? मैले पाउने सेवा सुविधा त मैले खाता खोलेर तपाईँको ब्याङ्क अफ काठमाडौँमा खाता खोलेर पाउने सेवा सुविधाको भत्ता त्यहाँ सिधै उहाँ लानु भनेर दिएको छु। भनेपछि म त्यहाँ किन पैसा, मैले जेने तेने मेरो आफ्नो दुईवटा छोराहरू छन्, पढाइरहेको छु, श्रीमतीको एउटा सानो जागिर छ, अल्मलिएको छ, मलाई आफूलाई गर्ने भएपछि म आफू ठिकसँग गरेँ भने म भ्रष्टाचार हुन दिन्न। म नीतिगत रूपले तपाईँको गाउँपालिकामा कुनै पनि हिसाबले आफू नीतिगत रूपले भ्रष्टाचार गरिनँ भने त्यो चिजलाई म प्रत्येक पाइ पाइ हेर्न सक्छु भन्ने कुरा आँट गरेर त्यस कारणले अब सबै कर्मचारीहरूलाई पनि मैले मिटिङमै पनि कुरा राखेको छु र सबै वार्ड अध्यक्षहरूसँग सबैसँग बस्दा पनि मेरो पटक पटक कुरा के पारदर्शी के गरौँ भने एकचोटि हामी युवाहरूलाई सुम्पेको छ बुद्ध शान्ति, हामी युवाहरूलाई सुम्पेको बुद्ध शान्तिलाई परिवर्तन गरेर देखाउँ।
पारदर्शी किसिमले काम गरौँ
युवाहरूको चाहिँ भोलि औँलो ठड्याउने ठाउँ छ र हामीले ठिकसँग काम गऱ्यौँ, हामीले भ्रष्टाचार गऱ्यौँ, हामी गनायौँ भने भोलि आउने पिँढीले सदा सदा 20औँ वर्षसम्म हामीले त्यो फलानाको कार्यकालमा यस्तो भएर हामी युवाहरूलाई नै पनि युवा भन्ने चाहिँ मान्छेले आशा भरोसा गर्ने ऊ चाहिँ एउटा विश्वास टुट्छ। त्यस कारणले हामी ठिकसँग काम गर्नुपर्छ भनेर भनेको छु। कसैलाई पनि कर्मचारीलाई पनि मैले के भनेको छु भने नियत खराब राखेर काम नगर्नुहोस्, गर्दै जाँदा काहीँ कमी कमजोरी भयो भने त्यसको अगाडि उभिन अध्यक्ष तयारी छ, गाउँपालिका तयारी छ, तर नियत खराब गरेर कोही पनि काम गर्नु भने त्यसलाई हामी बाँकी छोड्दैनौँ। त्यसलाई हामी अब होला जागिर खान सक्छौँ तर सरुवा गराउन सक्छौँ, त्यहाँ नराख्न सक्छौँ, त्यसलाई कारवाही गराउन सक्छौँ।
भनेको तपाईँको 5 वर्षको कार्यकालसम्म पारदर्शी युक्त तपाईँको सेवा प्रवाह गर्नुहुन्छ अध्यक्ष।
पारदर्शीयुक्त गर्नु यो पक्का, यो कुरामा कुनै दुविधा छैन। यो कुरा
अब हामी प्रशस्तै सम्भावना रहेको छ कृषिमा पनि, कृषिका लागि तपाईँहरूले बजेट पनि छुट्याउनु भएको छ। अब यो कृषिका लागि कस्तो कस्तो अवधारणा लिनुभएको छ? नागरिकहरूलाई कसरी स्वरोजगार बनाउनको लागि, त्यहाँको उत्पादनलाई बजार व्यवस्थापन गर्नका लागि तपाईँहरूको ध्यान कसरी जान्छ त्यसमा?
अब कृषिको लागि हामीले अहिले बुद्ध शान्तिमा अगाडिदेखि नै काम गर्दै आउँदा अघिल्लो सालको बजेटले पनि हामीले अस्ति वितरण गऱ्यौँ आधुनिक प्रविधिका ट्र्याक्टरहरू, मेसिनहरू, त्यस्तो गरेर अलिकति परिवर्तन चाहिँ हुँदै आएको अवस्था छ। अब हाम्रो कृषिमा अर्ग्यानिक कृषि उत्पादन गर्नुपर्छ भनेर हामीले बारम्बार भनेको छौँ। त्यो अर्ग्यानिक गर्नलाई के गर्ने भन्दा बुद्ध शान्ति गाउँपालिकालाई फोहोरलाई व्यवस्थापन गरेर फोहोरबाट निक्लेको त्यो चिजलाई चाहिँ अर्ग्यानिक बनाउनुपर्छ भनेर हामीले प्रदेश सरकारसँग र कृषि मन्त्रीज्यूसँग पनि कुरा राखेर हामीले एउटा मिसिन औजारको माग गरेको छौँ। उहाँले पनि पोजिटिभ रूपले हेरिदिएर कृषि मन्त्री हाम्रो झलकसिंह दर्लामीज्यूले पनि पोजिटिभ हेरिदिएर उहाँले पनि सपोर्ट गरिदिनु भएको छ र त्यो चाहिँ हामीलाई आयो भने त्यसको बजारको पनि व्यवस्थापन हुने। हामी अहिले गाउँपालिकाको जुन फोहोर मैलाले चाहिँ गरेर कृषिलाई दियौँ भने कृषिलाई अब प्रविधि चाहिँ भित्राउनुपर्छ भन्ने कुरा छ। हाम्रो पुरानो परम्परागतको खेतीपातीले अब उत्पादन पनि हुँदैन, अब आधुनिक व्यवसाय खेती गर्नुपर्छ, अब आधुनिक व्यवसाय फोकस गर्नुपर्छ भनेर गाउँपालिकाले पनि 40-50 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेर राखेको छ।
भनेको आधुनिक व्यवसायिक खेतीमा तपाईँहरूले फोकस गर्नुहुन्छ अध्यक्ष। अब समृद्धिको आधार भनेको तपाईँको भोलि इलाममा घुम्न जाने पर्यटकहरूलाई तपाईँको बुद्ध शान्तिमा होल्ड गर्न सकियो भने त्यो एउटा समृद्धिको सम्भावना हो, समृद्धिको आधार हो। यसका लागि पर्यटकीय क्षेत्रको प्रचार र समृद्धिका लागि, पालिकाको समृद्धिका लागि के कस्तो अवधारणा राख्नु भएको छ तपाईँले?
ठिक। अब यसलाई बुद्ध शान्ति गाउँपालिकालाई हामीले पर्यटकीय क्षेत्र बनाएरै मेन हब्बी नै पर्यटकीय क्षेत्र बनाउने भन्ने सोच गरेर हामीले केन्द्र सरकारसँग र पर्यटन विभागमा पनि साइक्लिङको लागि हाम्रो बुद्ध शान्तिको शान्तिनगर र बुधबारेको साबिक शान्तिनगर बुधबारेको कोरिडोरबाट चाहिँ साइक्लिङको 12 किलोमिटर चाहिँ साइक्लिङ लानुपर्छ भन्ने हिसाबले हामीले बजेट विनियोजन माग गरिरहेको छौँ। अब यो हाम्रो सानो बजेटले हुँदैन, हाम्रो गाउँपालिका बजेटमा, तर सुरुवात चाहिँ अब केन्द्रबाट अलिकति भयो भने हामी पनि सपोर्ट गर्दै जान्छौँ भन्ने हिसाबले लागेर हामीले प्रपोजल पेस गरेको छौँ। एउटा भनेको हरेक मर्निङ वाकमा चाहिँ आउने मान्छेहरू साइकलमा अहिले साइक्लिङ पनि कुदिरहेकोले गर्दा साइक्लिङ आयो भने बुद्ध शान्तिमा हरेक साइक्लिङ आयो भने बुद्ध शान्तिमा उत्पादन भएको अर्ग्यानिक चिजहरू बाहिर जाने, पर्यटकहरू आउने, त्यहाँको हाम्रो व्यापारहरू पनि बढ्ने र बुद्ध शान्तिका सबै जनताहरूलाई चाहिँ आय आर्जन हुन्छ भन्ने एउटा कन्सेप्ट आएछ। र बुद्ध शान्ति गाउँपालिकाको बुद्ध शान्ति वार्ड नम्बर 7 मा एउटा 3 बिघा 2.5-3 बिघाको जग्गा हामीले पाएको छौँ।
हो
उहाँहरूले पनि हामीलाई दिनुपर्छ। त्यसलाई चाहिँ एउटा सिक्किमको चारधाम हामीले हेरेको छौँ उतापट्टि, अथवा पर्यटकीय क्षेत्र मठ मन्दिर सहितको मान्छे आउँदाखेरि त्यहाँ एक दिन पिकनिक स्पट पनि होस्, मान्छेहरू आउँदा नुहाउने ओर्ने सफा सुग्घर टोइलेट बाथरुम राम्रो भएर सबै थोक भएर मान्छेहरू पिकनिक स्पट भयो भने त्यहाँ आउँछन्, बालबच्चाहरू खेल्ने आउँछन्। त्यसैको छेउमा एउटा पिङ पनि छ हाम्रो, अहिले स्थापना भइसकेको छ।
हो,
त्यसलाई चाहिँ अब हामीले चाहिँ कुस्मादेखि पछाडिको अथवा कुस्मा बराबरको चाहिँ एउटा झुलुङ्गे पुल हाल्यौँ भने त्यहाँनिर आउने ठाउँ पनि छ, जरेबर भन्ने हाम्रो पर्यटक छ, भ्यू टावर त्यहीँनिर भएकोले गर्दा हामीले त्यसलाई चाहिँ चारधामको कन्सेप्टले चाहिँ गरेर प्रदेशसँग अस्ति केही बजेटमा माग गरेर गर्दा हरित पार्कको लागि भनेर 50 लाख रुपियाँ पारिसकेको छ र यसलाई हामीले क्रमागत योजनामा 5-7 करोड 10 करोड रुपियाँ लगानी गरेर त्यसलाई आउँदा चाहिँ एकचोटि बुद्ध शान्तिको चाहिँ यो पर्यटकीय क्षेत्रमा ननिक्ली हामी जाँदैनौँ है बुद्ध शान्ति पार्कमा अथवा यो पार्क नहेरी जाँदैनौँ भन्ने कुराले त्यो कन्सेप्टले चाहिँ हामीले पर्यटनलाई त्यसलाई बढाएको छ। तिनवटा चिजको हामीले त्यहाँ देखेको छौँ पर्यटनमा, एउटा त्यो पार्क र त्यो चारधामको कन्सेप्ट छ, एउटा झुलुङ्गे पुल हाम्रो कुस्मा जतिकै लामो डिस्टेन्समा छ त्यो पनि सरकारसँग माग गरिरहेको छौँ, र एउटा साइक्लिङ, तिनवटा चिज हामीले पार्न सक्यौँ भने पर्यटन यो कार्यकालमा हामीले लागेका छौँ।
तपाईँको 5 वर्षको कार्यकालमा यो
अब यो गाउँपालिकाको मात्रै बजेटले हामी गर्न सक्दैनौँ, सँगसँगै प्रदेशसँग म निरन्तर पहलमा छु र अहिले पनि काठमाडौँमा आउँदै गर्दा गाउँपालिकाबाट ल्याएर गाउँपालिकाको यो तपाईँको पर्यटन विभागमा पेसेर गएको छु र अघिल्लो साल पनि साइक्लिङको पेसेको, अहिले पनि पेसेर भर्खर 3 दिन मात्रै भयो दर्ता गराएर आएको छु।
अध्यक्ष कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई एउटा यो स्थानीय जनसरकारमा बोल्ने मौका दिनु।
दर्शकवृन्द, आजको कार्यक्रममा झापाको बुद्ध शान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाईसँग बुद्ध शान्ति गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।